योजनाको परिचय दिनुहोस् भनेको छ। अब आर्थिक योजनाको परिचय दिनुहोस् भनेको छ। अब आर्थिक योजना भन्नाले हामीले सर्वप्रथम के कुरा बुझ्नुपर्छ त? देशको अर्थ हैन आर्थिक रूपबाट चाहिँ विकासका विभिन्न किसिमका चाहिँ योजनाहरू ल्याउनु है, त्यसलाई चाहिँ हामीले के भन्छौँ? आर्थिक योजना भन्ने गर्छौँ है। छोटोमा भन्दाखेरि आर्थिक योजना भनेको के हो भने अर्थका माध्यमबाट आर्थिक रूपमा देशलाई चाहिँ समृद्ध बनाउनु, अर्थात् विकास निर्माणका कामबाट चाहिँ अगाडि लैजाने काम गर्नु आर्थिक योजना हो है। देशको अर्थतन्त्रमा सुधार ल्याई देशमा चाहिँ हैन आवश्यकता अनुसार विकास निर्माणका कामहरू गर्नु एउटा के हो त भने आर्थिक योजना हो। अब यो आर्थिक योजनाले समग्रमा शिक्षा, स्वास्थ्य, रोजगार, यातायात जस्ता सम्पूर्ण कुरालाई चाहिँ व्यवस्थित बनाउने काम गर्छ। त्यो कुरा हामीले बुझिसकेका छौँ। अब आर्थिक योजना एउटा चाहिँ निश्चित समयभित्र चाहिँ गरिने, एउटा चाहिँ हैन तोकिएको समयावधिभित्र गरिने महत्त्वपूर्ण आर्थिक क्रियाकलाप हो। विशेष गरी आर्थिक योजना पञ्चवर्षीय हुने गर्दछ है। 5 वर्षको समयभित्रमा देशमा आवश्यक विकासका कार्यहरू सम्पन्न गर्नु र त्यो हिसाबमा चाहिँ हैन कार्यहरू गराउँदै जानु, अगाडि बढ्दै जानु आर्थिक योजना हो है। अब यसै विषयमा भाइ बहिनीहरू मैले यहाँ लेखेको छु यसरी। अब आर्थिक यहाँनिर प्रश्नमा आर्थिक योजनाको परिचय दिनुहोस् भनेको छ। अब मैले मौखिक रूपमा पनि केही भनिसकेको छु। अब यहाँ आर्थिक योजनाको परिचय चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ। देशमा उपलब्ध स्रोत साधनलाई है, देशमा उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर प्राथमिकताका क्रममा है, यो एकपटक म फेरि भन्छु है यसलाई। अब यहाँ हेर्नु है त, आर्थिक योजनाको परिचय दिनुहोस् भनेको ठाउँमा यसको उत्तर चाहिँ के बुझ्नुपर्छ त भने देशमा उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर प्राथमिकता क्रमका, प्राथमिकता भनेको प्राथमिक क्रमका आधारमा है, प्राथमिकताका क्रममा, सरी कस्तो हो भने यो उत्तर आर्थिक योजनाको परिचय दिनुहोस् भनेको छ। यहाँ लेखेर मैले यसरी लेखेको छु, देशमा उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर प्राथमिकता क्रमका आधारमा खर्च छुट्याएर देशको आर्थिक विकासका लागि योजना बनाउनु नै है, योजना बनाउनुलाई नै आर्थिक योजना भनिन्छ है, आर्थिक योजना भनिन्छ। अब आर्थिक योजना चाहिँ यो आर्थिक योजना समयावधि छुट्याएर पुरा गर्ने योजना हो। यसैलाई भाइ बहिनीहरू यही आर्थिक योजनालाई है, आर्थिक योजनालाई यसैलाई आवधिक योजना पनि भनिन्छ। ल भाइ बहिनीहरू यति हो है, यति गरेपछि यो भयो। अब म एकपटक पढ्छु। आर्थिक योजनाको परिचय दिनुहोस् भनेको छ। यसको उत्तर चाहिँ देशमा उपलब्ध है, देशमा उपलब्ध स्रोत साधनलाई ध्यानमा राखेर प्राथमिकता क्रमका आधारमा खर्च छुट्याएर देशको आर्थिक विकासका लागि योजना बनाउनुलाई नै है, योजना बनाउनु यहाँनिर योजना बनाउनुलाई नै आर्थिक योजना भनिन्छ। आर्थिक योजना निश्चित समयावधि छुट्याएर पुरा गर्ने योजना हो। यसलाई आवधिक योजना पनि भनिन्छ है त भाइ बहिनीहरू। यति गरिसकेपछि हामीले यसमा अरू कुरा उल्लेख गर्नु पर्दैन, यति चाहिँ जान्नुपर्छ। अब भने प्रश्न नम्बर 2, प्रश्न नम्बर 2। यहाँ भाइ बहिनीहरू म 2मा बोल्दै थिएँ।
प्रश्न नम्बर 2 मा तपाईहरु यहाँ प्रश्न नम्बर 2 मा के छ यसरी यहाँ हेर्नुहोस् त, चालु योजनाका लक्ष्य तथा उद्देश्य उल्लेख गर्नुहोस् भनिएको छ। अब चालु योजनाको लक्ष्य उद्देश्यहरू के के हुन् भन्ने सम्बन्धमा हैन भाइ बहिनीहरूले धेरै कुरा त बुझिसक्नु भएको छ। समग्रमा आर्थिक योजना भनेको देशमा भएका विभिन्न किसिमका स्रोत र साधनलाई चाहिँ समुचित रूपमा चाहिँ प्रयोग गरेर चौतर्फी विकास हुने काम गर्नु, देशमा चाहिँ के त भने शिक्षा, स्वास्थ्य, रोजगार आदि जस्ता चाहिँ व्यवस्थामा चाहिँ सुधार ल्याउनु, जनताको भावना अनुसारका चाहिँ कामहरू गर्दै हैन त्यो आर्थिक रूपमा जनतालाई चाहिँ एउटा सक्रिय हैन एउटा आत्मनिर्भर व्यक्ति बनाउनु चाहिँ एउटा आर्थिक योजनाको महत्त्वपूर्ण उद्देश्य हो है। जसरी पनि देशमा रहेका विभिन्न किसिमका स्रोत र साधनको उचित रूपमा प्रयोग गरेर त्यहाँको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार हैन त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, त्यसैगरी समाजका चाहिँ विभिन्न किसिमका रीतिस्थिति, परम्परा, धर्म, मूल्य, मान्यता हैन, समानताका पक्ष है, आर्थिक न्याय, सामाजिक न्याय हुने जस्ता काम गर्नु नै के हो भने आर्थिक योजनाको महत्त्वपूर्ण कार्य हो। अब चालु योजनाका लक्ष्य तथा उद्देश्य लेख्नुहोस् भन्यो भने हामीले चाहिँ यसलाई चाहिँ यसरी प्रस्तुत गर्दाखेरि असाध्यै राम्रो हुन्छ। चालु यहाँ दुईमा चालु योजनाका लक्ष्य तथा उद्देश्यहरू भन्यो भने अब यसरी समृद्ध चालु है भाइ बहिनीहरू, चालु योजनाका लक्ष्य अन्तर्गत, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने योजनाका रूपमा हुनेछ है। अब के भनेको भने यसको लक्ष्य, चालु योजनाको लक्ष्य अन्तर्गत चाहिँ समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने योजनाका रूपमा हुनेछ। यसै अनुसार समृद्ध है, यसै अनुसार समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनशैली सहित समाजवाद उन्मुख कार्य गर्नु चाहिँ चालु योजनाका महत्त्वपूर्ण लक्ष्य अन्तर्गत पर्दछ। त्यसैगरी उद्देश्यमा चाहिँ के हो भन्दाखेरि तिनै कुरालाई चाहिँ मोटामोटी मिल्दो गरी चाहिँ राखिएको छ, उस्तै उस्तै हो। अब यसका चाहिँ लक्ष्य तथा उद्देश्य है, उद्देश्य अन्तर्गत चाहिँ सर्वसुलभ है, सर्वसुलभ यसरी उद्देश्य है, चालु योजनाका लक्ष्य तथा उद्देश्य अन्तर्गत लक्ष्य यसरी मैले प्रस्तुत गरेको छु र उद्देश्यमा सर्वसुलभ गुणस्तरीय र सर्वसुलभ है, यसलाई उद्देश्यमा म भन्छु। उद्देश्य चालु योजनाका लक्ष्य तथा उद्देश्य अन्तर्गत अब उद्देश्यको पालो सर्वसुलभ गुणस्तरीय र आधुनिक है, सर्वसुलभ है एकमा यसका उद्देश्य है भाइ बहिनीहरू, सर्वसुलभ, अब मैले यहाँ यसरी देखाएको पनि छु, सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि गर्नु। त्यसैगरी हैन यो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ के त भने लक्ष्य अन्तर्गत हामीले लिनुपर्छ। कसरी भने सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्दै उत्पादनशील र मर्यादित रोजगारीको चाहिँ अभिवृद्धि गराएर देशमा रहेका आम जनताहरूको जीवनमा खुसीपन ल्याउनु, सुखको चाहिँ एउटा वातावरण सिर्जना गर्नु, सुखी नेपालीका नाममा चाहिँ परिचित गराउनु यसको चाहिँ चालु योजनाको महत्त्वपूर्ण उद्देश्य हो। त्यसैगरी अर्को उद्देश्यमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नु पर्यो है। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने, यहाँ मैले लेखेको पनि छु, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने, व्यक्तिलाई स्वस्थ हुने वातावरण सिर्जना गर्ने, त्यसैगरी शिक्षा पनि गुणस्तरीय किसिमको दिने, त्यसैगरी स्वस्थ र सन्तुलित वातावरण चाहिँ कायम गराउने चालु योजनाका उद्देश्य अन्तर्गत पर्दछ है। स्वस्थ र सन्तुलित वातावरण कायम गराउनु पर्यो। त्यसैगरी सामाजिक न्यायको निर्माण है गर्नु चाहिँ यसका चाहिँ महत्त्वपूर्ण के हो भने उद्देश्य अन्तर्गत पर्छ है। यो कुरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ।
है। जसरी हुन्छ समृद्ध नेपाल र सुखी नेपाल, समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराका साथ यहाँ भएका नेपालमा भएका सम्पूर्ण मानिसहरूलाई चाहिँ स्वस्थ हुने वातावरण सिर्जना गर्नु, स्वास्थ्यमा विशेष ख्याल गर्नु, त्यसै गरी चाहिँ रोजगारीमा चाहिँ वृद्धि गराउनु, त्यसै गरी चाहिँ सन्तुलित वातावरण चाहिँ सिर्जना गराउनु, हैन, विदेशी नै पलायनवादको चाहिँ भावनालाई अन्त्य गर्नु, त्यसै गरी चाहिँ के त भने आवश्यकता अनुसार पूर्वाधारहरू चाहिँ निर्माण गर्दै जानु है, उत्पादनशील र मर्यादित रोजगारीहरू चाहिँ बढाउने क्रम दिन प्रतिदिन चाहिँ हैन हुँदै जानु, त्यसरी चाहिँ अगाडि बढाउनु, सर्वसुलभ किसिमबाट चाहिँ गुणस्तर र आधुनिक पूर्वाधारहरूको चाहिँ निर्माण गर्नु, यो चालु आर्थिक योजनाका चाहिँ लक्ष्य वा उद्देश्य भनेर चाहिँ हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। अब भने अर्को छ प्रश्न नम्बर 3 मा चालु योजनाका, यहाँनिर 3 मा चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची बनाउनुहोस् भनिएको छ। अब चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची बनाउनुहोस् है भाइ बहिनीहरू। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3। अब यसको चालु योजनाका मुख्य मुख्य क्षेत्रहरू, चालु योजनाका मुख्य मुख्य क्षेत्रहरू है। अब एकमा छ आर्थिक क्षेत्र, दुईमा छ सामाजिक क्षेत्र है, आर्थिक क्षेत्र, दुईमा छ सामाजिक क्षेत्र, त्यसै गरी तीनमा छ पूर्वाधार क्षेत्र, पूर्वाधार क्षेत्र, अर्कोमा छ लोकतन्त्र र सुशासन। यति हो भाइ बहिनीहरू। यहाँनिर यो चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची बनाउनुहोस् भनिएको छ। चालु योजनाका मुख्य मुख्य कार्यक्रमका सूचीहरू यिनै हुन् भाइ बहिनीहरू है। चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची चाहिँ यसरी चाहिँ हामी प्रस्तुत गर्न सक्छौँ। आर्थिक क्षेत्र, ल भाइ बहिनीहरू यहाँनिर यी कुरा हामीले बुझ्नुपर्छ। चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची बनाउनुहोस् भनिएको छ। अब चालु योजनाको है, चालु योजनाका मुख्य मुख्य क्षेत्रहरू यिनै हुन्। एकमा हो आर्थिक क्षेत्र है, दुईमा हो सामाजिक क्षेत्र, त्यसै गरी चाहिँ तीनमा पूर्वाधार क्षेत्र, त्यसै गरी यसरी है एकमा आर्थिक क्षेत्र भयो, मैले यसलाई यहाँ केरेकोले मेटेँ, त्यसै गरी दुईमा सामाजिक क्षेत्र, त्यसै गरी चाहिँ तीनमा पूर्वाधार क्षेत्र, त्यसै गरी लोकतन्त्र र सुशासन, त्यसै गरी अन्तर सम्बन्धित विषय क्षेत्रहरू पर्छन् है। यी चाहिँ मुख्य मुख्य चाहिँ कार्यक्रमहरू हुन् चालु आर्थिक योजनाको, अर्थात् चालु योजनाका मुख्य मुख्य कार्यक्रमहरू भनेको यिनै हुन् है। भाइ बहिनीहरूले यसलाई चाहिँ राम्ररी अघिल्लो भिडियोबाट पनि व्याख्या गर्न सक्नुहुन्छ। चालु योजनाका मुख्य मुख्य कार्यक्रम भन्यो भने आर्थिक क्षेत्रको एउटा सुधार ल्याउनु है, सामाजिक सुधारमा चाहिँ परिवर्तन ल्याउनु, त्यसै गरी चाहिँ है सामाजिक क्षेत्र भनेको छ है। यो अब एकमा आर्थिक क्षेत्र भनेपछि विभिन्न आवश्यकता अनुसार आर्थिक क्षेत्रको विकास गर्ने है। त्यसै गरी सामाजिक क्षेत्रमा समाजमा भएका रहेका आवश्यकता परेका कुरा अनुसार हैन त्यहाँ चाहिँ विकास निर्माणका कामहरू गर्नु। त्यसै गरी पूर्वाधारहरू विभिन्न किसिमका योजना है विकासका लागि चाहिँ पूर्व आधारहरू तयार गर्नु, बाटो बनाउने हो कि हैन, कुनै विद्यालय खोल्ने हो कि, कुनै सिँचाइका लागि चाहिँ त्यो ठाउँ निर्धारण गर्ने हो कि हैन, सम्पूर्ण कुराको लागि योजना, पूर्व योजना, पूर्व आधार सामग्रीहरू तयार गर्नु पनि एउटा चाहिँ के हो भने यो चालु योजनाका मुख्य मुख्य क्षेत्र भन्ने बुझिन्छ। मुख्य मुख्य क्षेत्र है, कार्यक्रमका क्षेत्र, मुख्य मुख्य यसलाई चाहिँ मुख्य मुख्य कार्यक्रम क्षेत्र हैन भन्न सक्छौँ हामीले, क्षेत्र हैन त कार्यक्रमको चाहिँ कार्यक्रम वा यति भने पनि हुन्छ। चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची यिनै हुन्। यसरी चाहिँ मैले प्रस्तुत गरेँ। त्यसै गरी लोकतन्त्र र सुशासन, लोकका मानिसहरूको भावनालाई समेट्दै सुशासन कायम गर्नु, सुखी तथा समृद्ध नेपाल है, समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ एउटा जुन सोच हो हैन, त्यो भनेर चाहिँ तयार पारेको यो योजना हो। त्यही अनुसार लोकका सबै मानिसको चाहिँ भावनालाई आत्मसात गर्नु, खुसी बनाउने काम गर्नु पनि पर्यो है, महत्त्वपूर्ण यो कार्यक्रम अन्तर्गत। त्यसै गरी अन्तिममा अन्तर सम्बन्धित विषय क्षेत्रहरू, आवश्यकता अनुसार विभिन्न किसिमका अन्तर सम्बन्धित विषयलाई पनि विशेष ख्याल गर्दै अघि बढ्नु चालु योजनाका मुख्य मुख्य कार्यक्रमको सूची हो है भाइ बहिनीहरू। अब यसका मुख्य अभ्यास यिनै हुन्। यति भन्दै हस्त भाइ बहिनीहरू, धन्यवाद, नमस्कार।